कोरिया स्टुडेन्ट भिसामा जान खोज्दै हुनुहुन्छ तर प्रोसेस थाहा छैन? म आज तपाईँहरूलाई यो भिडियोको मार्फत एडमिसनदेखि भिसासम्म सबै इन्फर्मेसन दिनेछु। स्टेप 1, डकुमेन्ट प्रिपरेसन। सबैभन्दा पहिले आफ्नो एकाडेमिक डकुमेन्ट्स, +2 या ब्याचलरको transcript, passport, language certificate, IELTS अथवा टपिक रेडी गर्दै गर्नुहोस्। Step 2, university and course selection. तपाईँ कुन युनिभर्सिटी र कुन सब्जेक्ट पढ्ने हो, त्यो फिक्स गर्नुहोस्। Step 3, apply for admission. युनिभर्सिटीमा अनलाइन एप्लिकेसन भर्नुहोस् र यसको लागि चाहिँ हजुरहरूले एप्लिकेसन फी र हजुरहरूको डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ। Step 4, interview and tuition fee. युनिभर्सिटीले चाहिँ हजुरहरूको इन्टरभ्यू लिनुहुन्छ र इन्टरभ्यू पछि इन्टरभ्यू पास हुनु भइसकेपछि हजुरहरूको चाहिँ अफर लेटर आउँछ र अफर लेटर आइसकेपछि चाहिँ हजुरले ट्युसन फी चाहिँ ब्याङ्कबाट ट्रान्सफर गर्नुपर्ने हुन्छ। Step 5, ward document, bank balance and financial proof. यसमा चाहिँ हजुरहरूले ward document, bank balance, one day bank balance र फाइनेन्सियल प्रुफ देखाउनु पर्ने हुन्छ र सोर्स अफ इन्कमहरू सबै देखाउनु पर्ने हुन्छ। र वार्ड डकुमेन्टमा चाहिँ हजुरहरूको रिलेसनसिप सर्टिफिकेट, ट्याक्स क्लियरेन्सहरू बनाउनु पर्ने हुन्छ र देखाउनु पर्ने हुन्छ। Step 6, certificate of admission, COA. हजुरले अफर लेटर आएपछि ट्युसन फी पे गर्नु भइसकेपछि चाहिँ युनिभर्सिटीले हजुरहरूलाई सिओए दिनुहुन्छ र यो बिना चाहिँ हजुरहरूको भिसा एप्लाई हुँदैन। Step 7, VFS Global or embassy. नेपालमा भिएफएस ग्लोबल मार्फत तपाईँले भिसा एप्लाई गर्नुहोस् र एम्बेसीले तपाईँको डकुमेन्ट भेरिफाई भएपछि भिसा डिसिजन दिनुहुन्छ। Step 8, visa grant and flight. Visa आएपछि टिकट काट्नुहोस् र कोरियाको लागि प्याक गर्नुहोस्। र जो जो पनि कोरियाको लागि एप्लाई गर्दै हुनुहुन्छ, सबैलाई अल the best. तपाईँलाई हामी फर्स्टदेखि लास्टसम्म फुल्ली सपोर्ट गर्नेछौँ र कोरिया जानु भएपछि पनि हामी हजुरहरूलाई हेल्प गर्नेछौँ। त्यसैले तपाईँको कोरियाको यात्राको लागि हाम्रो स्काइवे इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीलाई सम्झनुहोला।